नमस्कार साथीहरू, आज यस भिडियोमा तपाईहरुलाई म यस्तो कम्पनीको बारेमा चर्चा गर्दैछु जसको आइपीओ छिट्टै नै बजारमा आउँदैछ। चिलिमे जलविद्युत कम्पनीको सहायक कम्पनीले निर्माण गरिरहेको सान्जेन जलविद्युत कम्पनीले साधारण शेयर निष्कासनको स्वीकृति पाएको छ। नेपाल धितोपत्र बोर्डले सो कम्पनीलाई साधारण शेयर निष्कासनको लागि अनुमति दिएको हो। सान्जेन जलविद्युत कम्पनीले 87 करोड 60 लाख रुपियाँ बराबरको 100 रुपियाँ अंकित दरका 87,60,000 किता प्राथमिक शेयर निष्कासन गर्नेछ। यो आइपिओमा भने आम सर्वसाधारणले लगानी गर्न पाउने छैनन्। पहिलो चरणमा कम्पनीले कर्मचारी सञ्चय कोषका सञ्चयकर्ता, सान्जेन जलविद्युत कम्पनीको कर्मचारी, नेपाल विद्युत प्राधिकरण, चिलिमे जलविद्युत कम्पनी, साबिक जिल्ला विकास समिति रसुवा र साबिक चिलिमे गाविसका कर्मचारीका लागि साधारण शेयरको निष्कासनको स्वीकृति पाएको हो। कम्पनीले ऋणदाता कर्मचारीको लागि 1%, संस्थापक शेयरधनी संस्थाका कर्मचारीको लागि 3%, सञ्चय कोषका सञ्चयकर्ताका लागि 19.5% गरी कुल 24% शेयर निष्कासन गर्ने अनुमति पाएको हो। दोस्रो चरणमा स्थानीय प्रभावितलाई 10% र सर्वसाधारणका लागि 15% शेयर निष्कासन गर्ने कम्पनीको तयारी छ। कम्पनीले रसुवामा निर्माणाधीन 57.3 मेगावाटका माथिल्लो र तल्लो सान्जेन जलविद्युत आयोजना निर्माण गरिरहेको छ। त्यसमध्ये माथिल्लो सान्जेन निर्माणको अन्तिम चरणमा पुगेको छ। सान्जेन जलविद्युत कम्पनी लिमिटेडको आइपीओ एप्रुभ भएको report Securities Board of Nepal सिबोनमा approve भएको तपाईले यहाँ देख्न सक्नुहुन्छ। सेक्युरिटिज बोर्ड अफ नेपालको यो चार्टमा तपाईले सान्जेन जलविद्युत कम्पनी लिमिटेडको आइपीओ एप्रुभ भएको देख्न सक्नुहुन्छ। सान्जेन जलविद्युत कम्पनी लिमिटेड लेखिएको छ। यहाँ फर भनेको चाहिँ कसको लागि यो आइपीओ खुलेको छ भन्दा employee of promoter share holding company, employee having membership of employee provident fund, employee of lending institution भनेर लेखिएको छ। यहाँ तपाईले नम्बर अफ शेयर रजिस्टर पनि देख्न सक्नुहुन्छ, कति किता शेयर रजिस्टर भइसक्यो, त्यसको एमाउन्ट, इस्यु म्यानेजर पनि देख्न सक्नुहुन्छ यहाँ, र यो एप्रुभ भएको डेट चाहिँ पनि देख्न सक्नुहुन्छ। यसरी सान्जेन जलविद्युत कम्पनी लिमिटेडको आइपीओ अब शेयर बजारमा छिट्टै नै आउँदैछ। त्यसैले आइपीओ भर्नको लागि आवश्यक सम्पूर्ण प्रक्रिया तपाईले पुर्याउनुहोला। तपाईसँग डिम्याट खाता छैन भने आज नै गएर डिम्याट खाता खोल्नुहोला र यदि तपाईले अनलाइन आसवा सेवा लिनुभएको छैन भने पनि त्यो सेवा लिएर घरबाटै आइपीओ राख्ने तयारीमा बस्न सक्नुहुन्छ। यो थियो बजारमा छिट्टै आइपीओ निष्कासन गर्न लागेको सान्जेन जलविद्युत कम्पनीको बारेमा जानकारी। तपाईलाई शेयर सम्बन्धी यो भिडियो कस्तो लाग्यो? यस भिडियो सम्बन्धी केही जिज्ञासा छ भने तपाईले कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसै गरी यस भिडियोलाई लाइक तथा शेयर गर्नुहोला। साथै आगामी दिनमा यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।